जुन बाँकी छ यसमा टेकेर यसलाई भत्काउने भन्ने पक्षमा म छैन, यो पुनः छैन भन्ने अर्थ मात्रै आधा गिलास आधा भरि किन भनेको, आधा भरि किन भनेको हो भने राम्रो नराम्रो जे भने जनताले बनायो, चुनिएका जनताले। धेरैले भन्छन् नि सातौँ संविधान हुँदैन, होइन, नेपाली इतिहासमा पहिलोचोटि नेपाली जनताका चुनिएका प्रतिनिधिले बनाएको पहिलो संविधान यही हो। त्यसर्थ राम्रो नराम्रो जे भए पनि यो आधा गिलास भरिएको हो। आधा खाली किन हो भने यसका केही त्रुटिहरू यहाँ कुरा आए, शासकीय स्वरूपको चाहिँ त्रुटि नै हो। त्यो कारणले गर्दा स्थिरता आउँदैन। तपाईँले जतिसुकै राम्रो भन्नुहोस्, रविजीले राम्रो गरिराख्नु भएको छ, अहिले 20 सिट ल्याउनु हो, अरूचोटि 80 सिटसम्म पुर्याउनु होला। तपाईँलाई चाहिन्छ 275को आधा 138 पुर्याउनु छ, तपाईँ पुग्दै पुग्दै जाने केही पुग्दैन। काङ्ग्रेस एमाले बडो फुर्तीफार्ती गर्छन्, माओवादी लगायतले बनाएको माओवादी त्यही ओह्रालो यात्रामा छ, तिनीहरू एक्लै कसैले पनि सक्दैन। अनि गर्ने के त्यसो भने? कि त त्यस्तो चाहिँ उच्च कल्चर हुनु पऱ्यो। उच्च कल्चर युरोप जस्तो ठाउँमा, जर्मनी जस्ता ठाउँमा त्यहाँ पनि अल्पमतको सरकार हुन्छ तर मिलेर बनाउँछन्। त्यो कल्चरली 200 वर्षको डेमोक्रेटिक चाहिँ कल्चर छ त्यहाँ, तर हामी कहाँ त्यो छैन। त्यसैले भइदियो हुन्थ्यो मात्रै भने त्यसलाई हामीले संरचनात्मक सुधार गर्नुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रदेशमा पनि केन्द्रमा पनि, र त्यो गऱ्यौँ र पुनः समानुपातिक तर प्रत्यक्ष निर्वाचित। डाक्टर सिकेले एकदम ठिक भन्नुभयो, पुनः समानुपातिक तर प्रत्यक्ष भनेको महिला महिलासँग, दलित दलितसँग, मधेसी मधेसीसँग, जनजाति जनजातिसँग प्रतिस्पर्धा गर्ने। यसो गरियो भने त्यो कार्यकारीले पूर्ण कार्यकाल काम गर्न सक्छ, नीति कार्ययोजना लागू गर्न सक्छ र प्रदेश सभा र प्रतिनिधि सभाले ऐन कानुनहरू तिनले बनाउन सक्छन् र मन्त्रीहरू चाहिँ बाहिर चाहिँ विज्ञहरूले लिएर बनाउन सकिन्छ। यो प्रणाली नै नेपालको निम्ति उपयुक्त छ भन्ने एउटा यो मुद्दा। अब अर्को विकासको निम्ति मैले भन्नु खोजेँ, किन समृद्ध बनाउनलाई राजनीतिक स्थिरता बिना विकास हुँदैन। यो संविधान नै पुरै चाहिँ खोटौँ भने त्यो जोखिम उठाउनु हुँदैन। संविधान कतिपय राम्रो जनता आफूले बनाएको छ भने यसलाई त संशोधन पो गर्ने हो, फेरि संविधान च्यातौँ भन्न थालियो भने त खाडलमा परिँदैन। अनि कोही सैनिक तानाशाह ल्याउने, को ल्याउने, राजा ल्याउने, को ल्याउने भने यस्तो अनावश्यक कुरो गर्नु हुँदैन। यो संविधान आधा भरिएकै हो, आधा खालीले भरौँ। त्यसको निम्ति के के गरौँ? लु सिकेजी लगायत जुन साथीहरू जो हुनुहुन्छ, म पुरै सहमत छु, म त सुरुदेखि भनेको एउटा त्यसरी सुधार चाहिँ गरौँ। राष्ट्र बाहुपास भन्ने हामी सबैलाई थाहा छ, बहुत माया गरेर चाहिँ उनले बाहुपास गर्दै मर्थ्यो अरे क्या नि। त्यस्तो चाहिँ धृतराष्ट्र जुन बनिसक्नु भएको छ हाम्रो पुरानो सत्ताका साथीहरू, उहाँहरूको बाहुपासमा धेरै नकसिँदा चाहिँ राम्रो होला। म चाहिँ अलिक कसिएकै त होइन, नजिक नजिक पुग्दाखेरि पनि मलाई खगेन्द्र दाई जस्तो साथीले त अझै जिउँदैछ र उहाँले समेत भनिरहनु भएको छ, उसले देखिरहनु भएको छ भने अरू के के पऱ्यो होला। त्यसैले त्यो बाहुपास चाहिँ बडो खतरनाक चाहिँ हुनसक्छ, त्यसबाट बच्नु होला। सिकेजीलाई पनि मेरो चाहिँ आग्रह हो। तर तपाईँहरू सक्नुहुन्छ, तपाईँहरू अगाडि आउनुहोस्, तपाईँहरू अगाडि आउनु, नयाँ पुस्ता आउनुहोस्, मेरो छोराछोरी पुस्ता, नाति नातिना पुस्ता आउनुहोस्। तपाईँहरूलाई यो बिडो चाहिँ सुम्पिएर यो संसारबाट बिदा हुने चाहिँ मेरो एउटा सपना हो।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।